नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु सम्पूर्ण दर्शकबन्धुहरूलाई म नरेश भट्टराई।
नमस्ते नमस्ते।
आजको यो नौलो श्रृङ्खलामा तपाईहरुलाई पनि एउटा नयाँ र एकदम महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आशा छ भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ।
नहीं, आप मुझे ये बताइए कि आपकी प्रॉब्लम क्या है?
र एकदम महत्त्वपूर्ण जानकारी छ र तपाईहरुलाई एकदम रिक्वेस्ट पनि गर्छु र भिडियो अन्त्यसम्म हेर्नको लागि। आजको टपिक के रहेको छ भने तपाईले थम्बनेलमा पनि देखिसक्नु भएको होला कि साइबर सेक्युरिटी केस कतै तपाईलाई पनि परेको छैन, साइबर क्राइमको केस कतै तपाईलाई पनि परेको त छैन भन्नेको बारेमा तपाईले त भिडियो थम्बनेलमा छ। र तपाईलाई लाग्न सक्छ सिम्पल रूपमा, म त मोबाइल त राम्रोसँग चलाउन आउँदैन, कसरी मैले साइबर क्राइम गरेँ होला र मलाई यससँग मतलब छैन भन्ने लाग्नु होला। तर पर्खनुहोस्, वेट गर्नुहोस्। तपाईले मोबाइल राम्रोसँग चलाउन जान्नुहोस् या नजान्नुहोस्, यदि तपाईसँग बैंक खातामा छ र कसैबाट तपाईले पैसा रिसिभ गर्ने गर्नुभएको छ भने तपाईलाई पनि यो खालको केस आउन सक्छ। तर तपाईलाई नआओस् भन्नको लागि नै यो मैले भिडियो बनाइरहेको छु। यो टिप्सहरू जुन मैले दिन्छु त्यो टिप्सहरू तपाईले अपनाउनु भयो भने अवश्य पनि तपाईलाई यस्तो खालको केस आउने छैन। त साथीहरू, के कस्तो खालको कामहरू नगर्ने हैन, आफू कुन कुन कुराहरूबाट बच्यो भने चाहिँ साइबर क्राइमको केसहरू बच्न सकिन्छ भन्ने कुरामा मैले जानकारी गराउनेछु। र हामीले मुख्यतः के गरिरहेको हुन्छ भने आजकल धेरै मित्रहरूले चाहिँ पैसा पठाइदिने, एक व्यक्तिको खाताबाट पैसा आफ्नो खातामा लिएर पैसा पठाइदिने, त्यसमा 20, 100, 50 रुपियाँ जति पनि कमाइ हुन्छ त्यसको लागि अथवा त्यसको लोभमा अथवा त्यसलाई केही फाइदा होला भनेर हामीले एक्स्ट्रा केही काम गरेर केही एक्स्ट्रा अर्निङ भए पनि त होला नि अलिकति भए पनि भनेर गरिरहेका हुन्छौँ। त्यो गर्नु चाहिँ नराम्रो होइन, तर त्यो गर्दाखेरि ध्यान कसरी पुर्याउने र भन्ने कुरामा चाहिँ रहेको छ। त्यसकारण यदि तपाईँले कसैले कुनै पनि व्यक्ति, अन्जान व्यक्तिले पैसा पठाइदिन भन्छ र यदि अन्जान व्यक्तिको खातामा तपाईँ पैसा पठाउँदै हुनुहुन्छ भने तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। हजुर, साइबर क्राइम गर्नेहरूले पनि आजकल धेरै थरीको नाना थरीको उपायहरू अपनाइरहेका हुन्छन्। तपाईँले थाहा पाउनुभयो होला, नेपालमा पनि धेरै न्युजहरू आइरहेका छन् कि साइबर क्राइम गर्ने व्यक्ति यो पक्रियो, यसै यति लामो समयदेखि यति साइबर क्राइम गरिरह्यो भनेर धेरै न्युजहरू आइरहेका छन्। र साइबर अपराध भनेको यति खतरनाक अपराध हो, त्यसमा चाहिँ आफू चाहिँ बचेर जोगिएर तपाईँहरू पनि पर्न सक्नुहुन्छ। त्यसकारण मैले दिएको टिप्सहरू अपनाउनको लागि म अनुरोध गर्छु कि हामीले धेरै जसो मित्रहरूले नेपालमा पैसा पठाइदिरहेका हुन्छन्। पैसा पठाउँदाखेरि कुनै एकजना व्यक्तिले फोन गर्छ, तपाईँलाई पैसा पठाइदिनुहोस् भन्छ, अथवा चिनेकै व्यक्ति हुनसक्छ। तपाईँले चाहिँ त्यो जुन व्यक्तिले तपाईँलाई कन्ट्याक्ट गरेको छैन त्यो व्यक्ति चिन्नु भएको छ, त्यो व्यक्ति राम्रो छ र त्यो व्यक्तिले गल्ती पनि गरेको छैन, ठिक छ मैले माने। तर त्यो व्यक्तिलाई पैसा पठाइदिने व्यक्तिको बारेमा त हामीलाई थाहा छैन, त्यो व्यक्तिले कहाँबाट पैसा लिएर आयो त्यो पनि थाहा छैन। अझ भन्नुपर्दा त्यो व्यक्तिलाई पैसा दिने व्यक्ति पनि को हो, तपाईँले अलिकति कन्फ्युज नहुनु होला। 1 2 3 4 5 6 7, सातौँजना पछाडि जुन तपाईँलाई पैसा आउँछ, तपाईँ सातौँ मध्येमा पर्नुभयो, कुनै एकजना व्यक्तिले फ्रड गरेको छ भने तपाईँ सातौँ नम्बरमा पर्नुभयो भने तपाईँको अकाउन्ट पनि फ्रिज हुन सक्छ र तपाईँलाई साइबर क्राइमको केस आउन सक्छ। त्यसकारण यदि तपाईँहरू अनरेजिस्टर्ड भएर काम गरिराख्नु भएको छ, होइन कि तपाईँले बिजनेसमा रजिस्टर हुनुभएको छैन र कुनै पनि यो काम गर्नको लागि अथोराइज छैन, जिएसटी तपाईँसँग छैन अथवा कम्पनी रजिस्ट्रेसन छैन भने चाहिँ तपाईँले सकेसम्म धेरै कारोबार र अन्जान व्यक्तिको कारोबार त बिल्कुल गर्दै नगर्नुहोस् र अन्य व्यक्तिको खातामा पनि नहाल्नुहोस्। किनकि मलाई धेरै साथीहरूको कल आइरहेको हुन्छ, सर मेरो अकाउन्ट फ्रिज भयो, मैले ब्याङ्कमा गएर सोद्धाखेरि साइबर क्राइमको केस भन्छ, तर मैले कोही केही पनि गरेको छैन भन्ने धेरैको गुनासो आएको हुन्छ। र मलाई यस्तो लाग्यो कि भिडियो मैले केही समय अगाडि बनाएको त थिएँ, तर पनि फेरि बनाउनु पर्छ कि जस्तो लाग्यो। र अहिले साइबर क्राइम गर्नेहरूले चाहिँ तपाईँहरूको जुन फेसबुकमा पोस्ट गर्नुभएको हुन्छ होइन, यहाँदेखि पैसा पठाउन सक्नुहुन्छ भनेर त्यस्तो खालको पोस्टहरू हुन्छन् होइन। त्यो जुन तपाईँले पोस्ट गर्नुभएको हुन्छ नि, त्यो पोस्टलाई हेरेर वाच गरेर तपाईँहरूलाई बसिरहेको हुन्छ एकजना व्यक्ति जुन साइबर क्राइममा अपराध गर्ने व्यक्तिलाई हो, तपाईँलाई चाहिँ एउटा के भन्छ पासो बनाएर एउटा युज गरेर तपाईँले उसले क्राइम गरिरहेको हुन्छ र अन्जान व्यक्तिको खातामा पैसा पनि आफ्नो यदि तपाईँलाई म अर्को कुरा जानकारी के गर्छु भनेपछि धेरैले आफ्नो नागरिकता प्रयोग गरेर आफ्नो नागरिकतामा अरूको नम्बर लिङ्क गरिरहेका हुन्छन्। यदि तपाईँले त्यस्तो गर्नुभएको छ र अरू कसैको नागरिकता प्रयोग गरेर तपाईँले पनि ट्रान्जेक्सन गर्नुभएको छ भने बिल्कुल यसलाई बन्द गर्नुहोला। यो पनि एउटा क्राइमको अन्तर्गत पर्दछ, नागरिकता अथवा आइडी प्रुफ मिसयुजको अन्तर्गत पर्दछ र यस्तो केसमा पनि तपाईँलाई समस्या हुन सक्छ। नम्बर 1, यो यदि तपाईँले आफ्नै नामबाट र आफ्नै व्यक्तिलाई मात्र पैसा पठाउनुहोस्। यदि तपाईँले नेपालमा पनि अन्जान व्यक्तिलाई पैसा पठाउनु भएको छ र कुनै साथीले भन्यो साथी ओ ओटिपी दिएन, म तेरो पैसा पठाउनु, मेरो के अरे मलाई पैसा पठाउनु छ, मलाई अर्जेन्ट पऱ्यो, मेरो घरमा पैसा पठाउनु छ भनेर भन्यो भने पनि होइन, मैले यस्तो भनेको छैन कि नदिनुहोस् भनेको छैन। यदि त्यो साथी तपाईँको साथी हो, त्यो साथीलाई तपाईँले चिन्नुहुन्छ र त्यो साथीले आफ्नो परिवारलाई, फ्यामिलीलाई पैसा पठाउँदैछ भने ओके ठिक छ, तपाईँ दिन सक्नुहुन्छ, त्यसमा तपाईँको इच्छाको कुरा भयो। तर त्यो साथीले पनि अन्य व्यक्तिलाई पठाउँदैछ जुन व्यक्तिलाई तपाईँलाई चिन्नु भएको छैन, तर पैसा त तपाईँको नामबाट गइरहेछ नि, सेन्डर त तपाईँ हो नि होइन, ओटिपी तपाईँले दिनु भनेको वान टाइम पासवर्ड, ल पैसा पठा म यसको लागि अथोराइज दिन्छु भनेको होइन त हो। तपाईँले अथोराइज दिइसकेपछि भोलि तपाईँलाई पैसा पाउने व्यक्ति, तपाईँले पठाएको व्यक्ति, तपाईँ पठाउने हुनुभयो, पाउने व्यक्ति पनि कुनै कारणवश नेपालमा साइबर क्राइमको अपराध अनुसन्धान गर्दाखेरि भेटियो भने तपाईँ पनि त्यो केसमा पर्न सक्नुहुन्छ, तपाईँलाई पनि अनुसन्धान हुन्छ। तपाईँलाई थाहै छ नेपालको कानुन कि तपाईँले अनुसन्धान भन्दा बित्तिकै पहिला लगेर जेलमा थुन्छन्, त्यसपछि केरकार गर्न थाल्छन्, पैसा हुने निस्किन्छन्, पैसा नहुने जेलमै सर्छन्, थाहै छ। त्यसकारण हामी यस्तो केसमा चाहिँ धेरै सजग हुनुपर्ने हुन्छ। हामी जस्तै 10, 20, 30 रुपियाँ अथवा 150को लोभमा अथवा केही कारणले गर्दा अथवा अलिकति भने पार्ट टाइम गरौँ न त भनेर काम गरिरहेका हुन्छन्, अरू कसैको पैसा पनि पठाइदिइरहेका हुन्छौँ होइन। पहिलो कुरा चाहिँ त्यो लोभ मात्रै नभएर सहयोग पनि हुन्छ नि त, एउटा सहयोग गरौँ न त, बिचरा उसलाई पैसा पठाउन जानिरहेको छैन त्यो भनेको छ भने चाहिँ गर्नुभएको छ भने चाहिँ एकदम ध्यान पुऱ्याउनु होला, उसको पैसा कहाँबाट आएको छ होइन, उसलाई कसले पठाएको छ, ठिक छ उसलाई स्यालेरी नै पाएको हो र स्यालेरी नै देखाउँछ, उसको अकाउन्ट स्टेटमेन्टमा स्यालेरी नै छ भने पठाइदिनुहोस्, केही समस्या भएन। तर उसलाई पनि कसैले ट्रान्सफर गरेर पैसा पठाइदियो भनेको छ भने तपाईँले चाहिँ त्यो पैसा नपठाउनु होला र एकदम ध्यान दिनु होला। भोलि बिहान उसको अकाउन्ट त फ्रिज हुन्छ हुन्छ, तपाईँको अकाउन्ट पनि फ्रिज हुन्छ। अकाउन्ट फ्रिज भयो भने हामीले त ट्रान्जेक्सन गर्नको लागि भनेर अरू अन्य व्यक्तिहरू पनि पैसा लिएर आफ्नो अकाउन्टमा राखिरहेका हुन्छौँ, त्यही बेलामा तपाईँको अकाउन्ट फ्रिज भइदिन्छ। जब पैसा तपाईँको अकाउन्टमा अलि धेरै पैसा जम्मा हुन्छ नि, त्यही बेलामै ब्याङ्कले डेबिट फ्रिज लगाइन्छ र ब्याङ्कमा जानुभयो भने तपाईँलाई रुवाउँछ, एकदमै रुवाउँछ, पुरै रुवाउँछ। तपाईँले वकिल, अड्डा, अदालत दुनियाँदारी गर्नुपर्ने हुन्छ त्यो पैसाको लागि, तर पनि अझै मुस्किलले रूपमा पाइराख्नुहुन्छ, मुस्किलको मुस्किल हुन्छ, किनकि तपाईँसँग व्यवसाय दर्ता हुँदैन। व्यवसाय के कारणले तपाईँले यो काम गर्नुभयो, तपाईँकोमा यो अकाउन्ट पैसा आउनुको रिजन के हो, यो दुनियाँदारी तपाईँलाई सोद्धा सोद्धा तपाईँलाई यसै हालत खराब गरिदिन्छ कि तपाईँले आफ्नो जिन्दगी नै बर्बाद गरिदिन सक्छ। त्यसकारण यस्ता साइबर खालका केस, अब यो त नर्मल केसहरू भयो जस पैसा पठाउने, मैले यो साइबर सेक्युरिटी रूपमा त अन्य धेरै कुराहरू छन् जुन कुरा मैले यहाँ उल्लेख गर्न चाहिनँ, किनकि सुरक्षाको विषय चाहिँ धेरै कुराहरू छन्, तपाईँले अन्य भिडियोहरूमा पनि हेरिराख्नुहुन्छ। तर मैले चाहिँ मेरा साथीहरू जुन हुनुहुन्छ अथवा मेरा ग्राहक कस्टमरहरू हुनुहुन्छ, उहाँले चाहिँ जसरी पैसा पठाइराख्नु भएको हुन्छ, उहाँ चाहिँ पैसा पठाउने काममै हुनुहुन्छ के। त्यस कारण मैले यसको रिलेटेडमा हुने फ्रडहरूबाट तपाईँहरूलाई बच्नको लागि मैले रिक्वेस्ट गरेको छु। र यदि तपाईँले डी सेवा चलाउनुहुन्छ र डी सेवाबाट एजेन्ट लिनुभएको छ र पैसा पठाइराख्नु भएको छ भने म के अनुरोध गर्छु भने आफ्नो लगायत आफ्नो घर परिवारको एक दुईजनाको मात्रै पैसा पठाउनुहोस् र आफ्नो पैसा पठाउन अरूलाई पनि नदिनुहोस् र आफ्नो पैसा अरूको पैसा पनि सकेसम्म धेरै पैसा नपठाउनु। यसो गर्नुभयो भने चाहिँ तपाईँ यस्तो साइबर अपराधबाट बच्न सक्नुहुन्छ। हुन त तपाईँलाई धेरैलाई परेको छैन होला, भनिन्छ नि जबसम्म पर्दैन तबसम्म केही हुँदैन, जबसम्म जे हुन्छ नि तब बल्ल थाहा हुन्छ भन्छन् व्यक्तिले होइन। अब हुन त तपाईँहरूलाई यो भिडियो लेख्दाखेरि अहिले चाहिँ के लागेको होला, जसलाई या यस्तो पनि कहाँ होला, मैले के नै गरेको छु भन्ने धेरैलाई लागिरहेको छ क्या। जब जुन व्यक्तिले यो भिडियो हेर्नु भएको छ र जुन व्यक्तिलाई पर्नु भएको छ नि, उहाँले एकचोटि कमेन्ट गरेर हेर्नुहोस् न, कति गाह्रो हुन्छ साइबर अपराधको केस पर्यो भने है, कति गाह्रो हुन्छ, यो कुरालाई बुझ्नु होला। र म चाहिँ यसमा यो भिडियो बनाएर तपाईँलाई मैले तर्साउन खोजेको बिल्कुल पनि होइन र यस्तो खालको केसहरू मलाई धेरै आइरहेको छ र मैले बुझेको जानकारी अथवा मैले जानेको कुराहरू धेरै अगाडिदेखि मैले जे पनि जानेको छु नि त्यो तपाईँलाई सेयर गर्ने गर्छु। त्यसै कारणले मैले यो कुराहरू मलाई धेरै आइपरेको कारणले र मेरा धेरै साथीहरूको अनुरोधको कारणले मैले तपाईँलाई यो भिडियो बनाएको छु। यदि तपाईँहरूले पनि यस्तो काम गर्नुभएको छ, अन्य व्यक्तिको अन्जान व्यक्तिको पैसा पठाउने काम गर्नुभएको छ, अन्जान व्यक्तिको पैसा जस्तै अनि अर्को पनि के गरिरहेका हुन्छन् भने पैसा पठाउनु छ एउटै गाउँमा त हो, ल मेरो तेरो 5 जना 8 10 जनाको पैसा मिलाएर एकैचोटि पठाउन भन्ने हुन्छ नि, त्यो काम पनि बिल्कुल नगर्नु होला। तपाईँले कमाएको पैसा तपाईँको नामबाट तपाईँकै आफन्तलाई मात्र पैसा जानुपर्ने हुन्छ। यदि तपाईँको नामबाट, तपाईँको नागरिकताबाट, तपाईँको आइडी प्रुफबाट अनलिमिटेड रूपमा अथवा अनलिमिटेड त मिल्दैन पठाउन, तपाईँको स्यालेरीभन्दा धेरै पैसा गएको छ भने पनि त्यो केसलाई पनि तपाईँले इन्कम ट्याक्स डिपार्टमेन्टदेखि साइबर क्राइमको चपेटामा पर्न सक्नुहुन्छ। त्यसकारण यस्तो काम बिल्कुलै नगर्नु होला। यसको सिम्पल काम के बस्ने के त बस्ने भनेको सिम्पल आफ्नो मोबाइल नम्बरमा आफ्नै नागरिकताले केवाइसी गर्ने र आफ्नो पैसा मात्रै र आफ्नो मान्छेलाई मात्रै पैसा पठाउने। बिल्कुल यसमा आफ्नो पैसा मात्रै र आफ्नो मान्छेलाई मात्रै पठाउने। तपाईँको स्यालेरी 50,000 हो भने 30,000 हो भने 30,000 मात्रै आफ्नो परिवारलाई पठाउने काम गर्नुभयो भने तपाईँ बच्न सक्नुहुन्छ।
यस्तै यस्तै महत्त्वपूर्ण जानकारी लिनको लागि हाम्रो वाट्सएप च्यानल पनि छ, डी सेवाको वाट्सएप च्यानल छ, त्यसलाई फलो गर्नुहोला, नोटिफिकेसन बेल आइकन राख्नुहोला, किनकि त्यसमा कुनै पनि इन्फर्मेसनहरू तपाईलाई चाहिएको खण्डमा हामीले तुरुन्तै वाट्सएपमा सेन्ड गर्ने गरिरहेका हुन्छौँ। र यो युट्युब च्यानलमा सकेसम्म धेरै जसो डी सेवा र मनी ट्रान्सफर सम्बन्धी हुने जानकारीहरू यस च्यानलमा आउने गर्छ। त्यस कारण यो च्यानललाई पनि तपाईलाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। यदि सब्सक्राइब गर्न चाहनुहुन्छ भने लाइक त तपाईँले गरिहाल्नु भएको छ, मैले भन्नु पर्दैन। र यो भिडियो अन्यलाई देखाउनु पर्छ है, यो चाहिँ एकदम युजफुल छ भन्ने तपाईँलाई लाग्छ भने प्लिज भिडियो सेयर गरेर मलाई अलिकति मोटिभेट गराइदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको यस भिडियोबाट म नरेश भट्टराई बिदा हुन्छु। अर्को भिडियोमा फेरि नयाँ टपिकसँग हामी भेट हुनेछौँ भन्दै आजको यस श्रृङ्खलाबाट म नरेश भट्टराई बिदा हुन्छु। हवस् त, नमस्ते।